नमस्ते, युट्युब च्यानलमा स्वागत छ मेरो भगवान दर्शकहरू। आज मैले यो गेंदाकाे फुलको प्रयोग गरेर अनि बल्ल हजुरहरूलाई देखाएको छु। यो गेंदाकाे फुलको के के प्रयोग हुने रहेछ मैले आज गरेर मात्रै बल्ल मैले आफूले प्रयोग गरेँ। मलाई त्यस्तै घाउ सबै थोकको अनि बल्ल आज हजुरहरूलाई फेरि मैले देखाएको छु है। पहिला प्रथम त यो गेंदाको हाम्रो जस्तो आँखामा जलन हुन्छ, आँखामा जलन भयो भने कहिल्यै सन्चो भएन, डाक्टरको दबाईले पनि केही भएन भने जस्तो अब मैले यो पातहरू टिपेर 100 ग्राम पातहरू टिपेर ल्याउनुहोस्, यस्तो सफा पातहरू, अनि धोएर एकछिन धोएर राख्ने अनि कुट्ने, कुटेर यो गेंदाकाे पातको यस्तो गरेर अब रुईमा राख्ने आफू सुतेर, अनि त्यो रुईमा यस्तो गरेर मैले त आज खर्सो खर्सो पिनेछु, मिसिनमा एकदम मिक्सचरमा मसिनो गरेर पिउनुपर्छ। माथि यो आँखामा रुई राख्ने, रुईको माथि यो लुग्दी बनाएर मसिनो गरेर यस्तो गरेर दुइटै आँखामा यसरी राखिदिनुहोस् अनि आधा घन्टा बस्नुहोस्। आधा घन्टा बस्नुभएको छ भने यो आँखाको बिहान बेलुका जबै टाइम मिल्छ हजुरलाई त्यस्तो गर्नुभएको छ भने यो आँखाको च्या गर्मीबाट हो, च्या सर्दीबाट हो, च्या के भएर पानी नखाएर कमजोरी भएर हो, सबैको चिसो यो आँखाको पोल्ने यसले सन्चो गर्छ है, त्यो लुग्दी लगाउने। अनि जसको कान एकदम पिप बग्ने त्यस्तो अब सानोमा आमाहरूको लापरवाहीले गर्दाखेरि सानोमा दुध परेर कान पाक्छ, जसको पिप बगेको बगै गर्छ, कसैको त खुनै जान्छ, त्यस्तो छ भनेदेखि हजुरहरूले यही पात टिपेर मसिनो गरेर पिन्नुहोस्। पिनेर यस्तो गरेर कानमा कसरी हाल्नुहुन्छ, यस्तो गरेर यी 1 2 यस्तो गरेर हाल्नुहोस्। दुई बुँद दुई बुँद, अब कतिको पाकेको छ यो कान, कतिको बगेको छ, 3 बुँद जति हालेर यति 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 यति, अब सधैँ यति यति हालिदिनुहोस्, दुईतिरै हालिदिनुहोस्, पाकेकोतिर नि हालिदिनुहोस्, नपाकेकोतिर नि हालिदिनुहोस्। यस्तो गरेर दुई बुँद यस्तो गरेर अब जस्तो सन्चो हुँदै गएको छ भने फेरि डोब ल्याउनुहोस्, डोबले यस्तो गरेर अब कानमा यसो गरेर 1 बुँद 2 बुँद यस्तो गरेर हालिदिनुहोस्। अनि त्यसरी दुइटै कानमा हालिदिएपछि त्यो बगेको कान पनि सन्चो हुन्छ, अनि यताको त्यो घाउ खटिरा छ भने पनि एकदम सन्चो हुन्छ। यो कानमा एकदम खुल्छ, घाउ हुन दिन्न, सफा हुन्छ, जो घाउ भएको छ त्यो पनि सफा गर्छ है। तिस्रा जसको बवासीरको बिमारी छ, खुने दस्ता भएको छ, त्यसको सन्चो भएको छैन भन्नुहुन्छ भनेदेखि खुने दस्ता यही भएर त्यस्तो भइरहेछ भने के गर्नुहोस्, पिन्नुहोस्, यो ल्याएर मजाले पिन्नुहोस्। 5 ग्राम भनेपछि 5 ग्राम पत्ता भनेपछि 5 ग्रामको हजुरको लुग्दी अब 5 ग्रामको यति हुन्छ है, यति हुन्छ। ए 5 ग्राम भनेको अब यति हो हैन, 5 ग्राम यति ल्याएर पिन्नुहोस् हजुरले। अनि यसरी पिनेर अनि यो छानेर अनि 5वटा गेर फेरि यस्तो गरेर 5वटा गेर फेरि मरिच पिनेर हजुरले हैन, 5वटा गेर मरिच पिन्दाखेरि कति हुन्छ पिठो, यति हुने भयो है, 5वटा गेराको। त्यो पनि हाल्नुहोस्, यसैमा हालेर कुट्नुहोस्। अनि यसो गरेर यी हो यस्तो गरेर यसो गरेर अब रोजै यस्तो गरेर अब गर्नुहोस्। यी।
बबासेर जसको खुनी जस्तै भएछ भने मिसिरी हाल्नुहोस्। यसरी एक चम्मच मिसिरी हालिदिनुहोस्। एक चम्मच मिसिरी हालेर यस्तो मिसिरी नि यस्तो धागोवाला ल्याउनु होला, यो धागोवाला, बिना धागोवाला नल्याउनु होला। यस्तो गरेर लिएर पिनेर यसरी मसिनो गरेर पिनेर यस्तो गरेर रोजै एक गिलास पानीमा साह्रो छ भने बिहान बेलुका खान दिनुहोस्। कम छ अलिकति देखियाको मात्रै छ भने बिहान खाली पेट, बेलुका खाना खानेको बादमा सुत्ने बेलामा बिहानमा खाली पेट, यस्तो गरेर एक गिलास पानी रोजै खानुहोस्। बिहान एक गिलास बेलुका एक गिलास यसरी खाना दिनुभएको छ भने पनि बवासीरको बिमारी एकदम जरैबाट, यो होइन कि एक दिन खाएर चट्टै होला भनेर, 15 दिन खाएर हेर्नुहोस्। जस्तो हजुरको डाक्टरको दबाईले त अब एकैछिनमा सन्चो हुन्छ, यसले धीरे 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 गरेर सुस्तै गरेर सन्चो गर्छ है बवासीरको बिमारीको लागि। र जसको अब ल्युकोरिया भनिन्छ हामीले होइन, सेतो पानी बग्ने, जस्तो पानी बगिराख्ने, कहिले कहिले भलल्लै चर्ने, ती चेलीबेटीहरूले तिनी छोरीबेटीले पनि यस्तै गरेर खानुहोस्। त्यो हाम्रो त्यो सेतो पानी बग्ने एकदम सन्चो हुन्छ। उहाँहरूले के गर्नुहोस्, अलि यो उसको मात्रा धेरै लिनुहोस्। जस्तो मैले एक चम्मच बवासीरको भने, अब यसमा अब खुन बग्ने त्यस्तो छ भने, खुन बगेर सन्चो भएको छैन भने 1.5 चम्मच हाल्नुहोस्। यसमा 1.5 चम्मच हालेर घोल्नुहोस्। घोलेर यस्तै गरेर आज मान्नुहुन्छ भने बिहान खाने बेलुका बनाएर राखेर चिसो गरेर बिहान जब फ्रेस भएपछि त्यसरी खानुहोस्। बेलुका सुत्ने बेलामा खानुहोस्। जस्तै खुन बगेको भए नि, जस्तै ल्युकोरियाको बिमारी भए पनि चट्ट हुन्छ। एक महिना खानुहोस्, यसले कोही असर गर्दैन। कहीँ घाउ खटिरा भए पनि सन्चो गर्छ। जब बवासीरको सन्चो गर्न सक्छ भनेपछि हाम्रो यहाँबाट लिएर तलसम्मको सन्चो गर्यो। अब जसको अङ्गभङ्ग भनिन्छ हामीले, जस्तो गुर्दा लेट्रिन घरबाट आउने जसको अङ्गभङ्ग भनिन्छ, त्यसलाई के गरेर सन्चो हुन्छ भन्नुहुन्छ भने यस्तै गरेर त्यो जब दिशा बस्न जाँदाखेरि कसैको यति लामो लामो खस्छ, त्यो बच्चाहरू त्यस्तो छ या बुढैहरू आमा बाहरू या आफै कोही यस्तो दिदीबहिनीहरू त्यस्तो छ भने नशर्माउनुहोस्। 12 महिना यो फुलको बुट्टा एउटा गमलामा नटुटाउनुहोस्, अगाडि पछाडि अगाडि पछाडि गरेर रोप्नुहोस्। फुलै नभए पनि हामीलाई यो पत्तैले पनि काम गर्छ, यही पातै पातले पनि काम गर्छ। त्यस्तो मान्छेलाई पनि गुद भङ भनिन्छ हामीले है, त्यस्तो मान्छेलाई पनि यसले धेरै राहत गर्छ। आज मैले भनेको मान्नुहुन्छ भने भसक्कै ल्याउनु, जस्तो 100-200 ग्राम पातहरू ल्याएर कुट्नुहोस्। यस्तै गरेर धेरै मसिनो गर्नु पर्दैन, यस्तै गरेर कुट्नुहोस्। कुटेर मजाले पकाउनुहोस्, उमालेर ठन्डा गर्नुहोस्। जसको त्यो बेरो खसेको छ, जसको त्यस्तो भङ आफ्नो अङ्ग भङ भएको छ त्यो मान्छेले, अनि यो बवासीर हुने मान्छेले बाहिर निक्लेको छ भनेदेखि एउटा आफू ख्वास्स बस्ने परात गर्नुहोस् हैन, टप ल्याउनुहोस् प्लास्टिकको। त्यो टपमा आधा पानी तातो गरेर मजाले भगोनामा पकाउनुहोस्, यत्रो भगोनामा, अनि मजाले पकाएर थोरै फिटकिरी राखिदिनुहोस्। फिटकिरी राखेर अनि त्यसले सेकाइ गरिदिनुहोस्। थ्याच्च राखिदिने, जतिको खटाउन सक्छ उतिको तातोमा राखेर मजाले सेकाइदिनुहोस्। यो अङ्ग जति सबै जसको अब आङ खसेको छ, जसको पछाडि मुख त्यस्तो गुदभङ भएको छ, त्यसलाई यसले एकदम सुकार्दै लान्छ। महिना दिन गर्नुहोस्, एकदम आफूलाई जरैबाट फाल्नुहोस्। यो होइन एक दिन गऱ्यो दुई दिन गऱ्यो, आ भोलिबाट त सन्चो भयो, भित्र गयो भइहाल्यो, होइन। मजाले सेकाइदिनुहोस्, माथिबाट नि खानिदिनु, तलबाट पनि सेकाइदिनुहोस्। त्यसो गर्नुभएको छ भने एकदम हजुरलाई राहत मिल्छ। जन्मजुगै उसको कहिल्यै पनि फेरि दुःख पाउने कामै हुन्न। ख्याल राख्नुहोस् त्यो। जस्तो त्यस्तो आङ भएकाहरू, त्यस्तो अब मैले भन्छु यो टिबी क्यान्सर हुने मान्छेले पनि हजुरहरूले यसको यस्तै गरेर खानुभएको छ भने पनि उहाँहरूलाई पनि धेरै राहत मिल्छ। किनकि गर्मीबाटै खुनबाटै भएको चिज हो। यसको रस यस्तै गरेर बनाएर खुरु खुरु खानुभएको छ भने पनि हाम्रो भित्र भएको खटिरा पटिरा क्यान्सर टिबीको कोशिका यसले बढ्न दिन्न, घाउ हुन दिन्न, फैलिन दिन्न, खुन साफ गर्छ यसले एकदम राम्रो। कति घाउ खटिराको कति ऊ हुन्छ है। र त्यही भएर मैले कहीँ नभट्कनुहोस्, कहीँ नजानुहोस्, जानेदेखि यहीँ घरभित्रै छ, हाम्रो घरभित्रकै हो यो, लौ बाहिर जानै परेन। यत्रो दबाई छ, यति राम्रो दबाई छ। हजुरहरूलाई के कस्तो लाग्छ, बकवास हो नभन्नु होला। मैले त गर्छु अनि बल्ल सन्चो भएपछि एक महिनामा बल्ल मैले एउटा भिडियो बनाउँछु। सन्चो भएपछि मलाई सन्चो भयो यस्तो भयो भन्नुहुन्छ भने बल्ल मैले भिडियो हाल्छु होइन। त्यही हुँदाखेरि ल हजुरहरूलाई मैले सिकाउँदै जान्छु, भन्दै जान्छु मैले। र के कस्तो लाग्छ हजुरहरू कमेन्ट गर्नु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, बेल आइकन दबाइदिनु। भगवान् दर्शनहरूसित मैले धेरै अपेक्षा राख्छु, धेरै आशा राख्नेछु मैले। सेयर सपोर्ट गरेर नि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।